हिमालको काखमा बसेको एउटा सुन्दर जिल्ला, जहाँ प्रकृतिले उदार भएर हिमाल, नदी, जंगल र संस्कृति दिएको छ। जहाँ जीवन सहज छैन, तर आशा कहिल्यै मर्दैन। यो हो मनाङ र यही जिल्लाको मुटु हो सदरमुकाम समेत रहेको चामे। नेपालको गण्डकी प्रदेशमा अवस्थित मनाङ क्षेत्रफलका हिसाबले ठूलो भए पनि जनसंख्याका हिसाबले नेपालकै सबैभन्दा सानो जिल्ला हो। समुद्री सतहदेखि 1700 मिटरबाट 8000 मिटर भन्दा बढी उचाइसम्म फैलिएको यो जिल्ला नेपालकै सबैभन्दा सुन्दर हिमाली भूभागमध्ये एक हो। यहाँका अधिकांश नागरिक बौद्ध धर्मावलम्बी छन्। भाषा, संस्कृति, रहनसहन र परम्पराले मनाङलाई देशकै विशिष्ट पहिचान दिएको छ। चिसो मौसम, छरिएका बस्ती, कठिन भूगोल अनि संघर्षपूर्ण जीवन, यही हो मनाङको वास्तविक परिचय। विगत केही वर्ष यता मनाङको विकासले गति लिएको छ। सडक पुगेका छन्, विद्यालय सञ्चालनमा छन्, स्वास्थ्य सेवामा सुधार हुँदै गएको छ। सरकारी सेवा नागरिकको नजिक पुगेको छ। पर्यटनले स्थानीय अर्थतन्त्रलाई बलियो बनाएको छ। यद्यपि सबै नागरिक पर्यटनमै जोडिएका छैनन्। धेरै परिवारको जीविकोपार्जन अझै पनि कृषि, पशुपालन, व्यापार र साना व्यवसायमै निर्भर छ। यहाँ आलु, जौ, फापर, स्याउ, जडीबुटी उत्पादन गरिन्छ। याक र चौरी पालन यहाँको जीवनशैलीसँग जोडिएको छ। सीमित रोजगारी, उच्च शिक्षापछि अवसरको अभाव, परिवारको आर्थिक जिम्मेवारी, यही कारण धेरै युवाको रोजाइ बनेको छ वैदेशिक रोजगार। संख्याको तुलना गर्दा देशभरमै न्यून वैदेशिक रोजगारीमा जाने जिल्ला मध्येमा पर्छ मनाङ। गत आर्थिक वर्ष 2081/82मा नार्फाभूमि गाउँपालिकाबाट 80 जना, चामे गाउँपालिकाबाट 70 जना, नासो गाउँपालिकाबाट 58 जना र मनाङ निसाङ गाउँपालिकाबाट 29 जना गरी जम्मा 237 जनाले श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएको तथ्याङ्क छ। चालु आर्थिक वर्ष 2082/83को जेठ मसान्तसम्ममा 198 जनाले श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएको तथ्याङ्क छ। अन्यत्र जस्तै यहाँ पनि वैदेशिक रोजगारले धेरैको जीवन बदलेको पनि छ, तर गलत सूचना, दलालको प्रलोभन, झुट्टा सम्झौता, मानव बेचबिखन, श्रम शोषण यिनै कारण धेरै नेपालीले दुःख पाउने गरेका छन्। त्यसैले विदेश जानुअघि सही जानकारी र सूचना लिन अत्यन्त आवश्यक छ। नागरिकलाई सुरक्षित बनाउन चामे गाउँपालिकाले एउटा महत्त्वपूर्ण प्रयास सुरुवात गरेको छ। सुरक्षित आप्रवासन कार्यक्रम सामीको सहकार्य, जिल्ला प्रशासन कार्यालय मनाङको समन्वय र चामे गाउँपालिकाको सहयोगमा स्थापना भयो आप्रवासी स्रोत केन्द्र अर्थात् वैदेशिक रोजगार सम्बन्धी सहायता कक्ष।
सामी कार्यक्रम चाहिँ त अहिले अब यो विशेष गरी नेपाल सरकार केन्द्रबाट नै आउँछ र त्यसमा चाहिँ हामीले चाहिँ अहिले चाहिँ हामी चामे गाउँपालिकामा त्यसमा चाहिँ सहलगानी हामीले नै गरेको छ। अब केन्द्रबाट आउने चाहिँ हाम्रो चाहिँ सामाजिक परामर्शदाता, सूचनादाता उहाँहरूको चाहिँ तलब भत्ता चाहिँ सबै सङ्घबाट आउँछ भने हाम्रो यहाँ चाहिँ मनोपरामर्श सामाजिक कर्ता चाहिँ हामी चामे गाउँपालिकाले उहाँलाई चाहिँ तलब चाहिँ आधी चाहिँ हामीले दिएको छ। र अहिले चाहिँ यो चाहिँ अलिकति प्रभावकारी पनि भएको अवस्था छ, किनभने हाम्रो यस मनाङ जिल्लामा चाहिँ अब जनसङ्ख्या थोरै भए तापनि हामीले चाहिँ अब एउटा दुईवटा कार्यक्रम गर्दाखेरि त्यो चाहिँ हाम्रो लागि ठुलो उपलब्धि देखिन्छ।
राहदानी बनाउन आउने नागरिकलाई यहाँ निशुल्क सूचना र परामर्श दिइन्छ। श्रम स्वीकृति कसरी लिने, म्यानपावर कसरी छान्ने, सम्झौता पत्र किन पढ्ने, बीमा किन आवश्यक छ, समस्या परे कहाँ सम्पर्क गर्ने, यस्ता सम्पूर्ण जानकारी यही सहायता कक्षबाट उपलब्ध हुन्छ। स्थापना भएको 2 वर्षमा 200 भन्दा बढी नागरिकले यहाँबाट सुरक्षित वैदेशिक रोजगार सम्बन्धी जानकारी लिइसकेका छन्। काम गर्ने प्रयोजनलाई सोही अनुसार र अन्य प्रयोजनमा जानेलाई सोही अनुसारकै सूचना तथा जानकारी प्रदान गर्ने गरिन्छ। विदेश जाने क्रममा ठगिएकाहरूको रकम फिर्ता गराउन पनि सहायता कक्षले सहजीकरण गरिरहेको छ।
नेपालका अधिकांश युवा उमेरका चाहिँ व्यक्तिहरू विदेशी चाहिँ रोजगारीमा जाने सिलसिलामा विभिन्न ठगीका केसहरू आउने सन्दर्भमा त्यसलाई मिनिमाइज गर्न र यो विदेश जानभन्दा अगाडि उनीहरूलाई सुसूचित गर्न, तपाईँहरू कुन कुन डकुमेन्ट लिएर विदेश जानुपर्छ, तपाईँहरूलाई कस्तो कस्तो केसमा दलालीहरूले पछि लाउँछन्, तपाईँहरूको पैसा चाहिँ कसैले खान सक्छ अथवा गइसकेपछि पनि पैसा पठाउने सन्दर्भमा कुन माध्यमबाट पठाउने लगायतका कुराहरूमा अलिकति चाहिँ इन्फर्मेसन, प्री इन्फर्मेसन दिनको लागि यो कार्यक्रम सुरु भएको हो। र यो मनाङ जिल्लामा पनि चामे गाउँपालिकामा पनि यो सामी प्रोजेक्ट छ र नेपाल यो हाम्रो जिल्ला प्रशासन कार्यालयमा पनि एकजना सम्पर्क व्यक्ति भनेर यहाँ हाम्रो हुनुहुन्छ। र हामीले गर्छौँ के भने जति पनि पासपोर्ट बनाउन नयाँ चाहिँ स्टेक होल्डरहरू अथवा नयाँ नागरिकहरू आउनुहुन्छ, उहाँहरूलाई हामीले यो पासपोर्ट बनाउने प्रयोजन के हो उहाँहरूको, उहाँहरू विदेशी चाहिँ रोजगारीको सिलसिलामा जाँदै हुनुहुन्छ कि जागिरको सिलसिलामा जाँदै हुनुहुन्छ कि टुरिस्ट भिसामा जाँदै हुनुहुन्छ कि भनेर हामी सोध्छौँ। र मूलत रोजगारीको सिलसिलामा जाने व्यक्तिहरूलाई हामी काउन्सिलिङ गर्छौँ, तपाईँहरूलाई यो समस्या पर्न सक्छ र यो यसरी यसरी म्यान पावर थ्रु जानुहोला, दलाल थ्रु नजानुहोला, पैसा त्यसरी खर्च नगर्नुहोला, त्यहाँको काम बुझेर मात्र जानुहोला भनेर हामी चाहिँ काउन्सिलिङ गर्छौँ। र भोलिका दिनमा तपाईँहरू विदेश गइसकेपछि पनि तपाईँहरूलाई भनेको ठाउँमा काम पाउनु भएन अथवा तपाईँहरूलाई ठगीको महसुस भयो भने हामीलाई सम्पर्क गर्नुहोला भनेर पनि हामी काउन्सिलिङ गर्छौँ। प्लस तपाईँहरू चाहिँ विदेश गइसकेपछि नेपाल पैसा पठाउँदाखेरि लिगल माध्यमबाट पठाउनुहोला र तपाईँहरूले ब्याङ्क एकाउन्ट खोलेर मात्र पठाउनुहोला भन्ने सम्मको काउन्सिलिङ गर्छौँ। र यसबाट चाहिँ मनाङ जिल्लामा त्यति धेरै पपुलेसन चाहिँ मनाङ जिल्लाको छैन, यद्यपि विगत 2 वर्षमा 212वटा चाहिँ पासपोर्ट हामीले इस्यु गरेका छौँ। ती सबै पासपोर्ट बनाउने व्यक्तिहरूलाई हामीले यो खालको काउन्सिलिङ गरेका छौँ। र अहिलेसम्म चाहिँ यो कार्यालय, यो सम्पर्क कार्यालय स्थापना भइसकेपछि हाम्रोमा जम्मा 3वटा केस आएको छ। 3वटा केसमा चाहिँ सुनिल गुरुङ, सुजन गुरुङ र एलिसा गुरुङ भन्ने 3जना हुनुहुन्छ। तीमध्ये 2जनाको चाहिँ 1 लाख ठगी भयो हाम्रो भन्ने थियो भने अर्को चाहिँ एलिसा गुरुङ भन्नेको 6 लाख ठगी भयो म्यान पावर अथवा म्यान पावर भन्ने व्यक्तिहरूबाट भन्ने थियो। सुनिल गुरुङको चाहिँ 1 लाख मध्ये 70,000 रिफन्ड गरिसकेका छौँ हामीले हाम्रो प्रयास मार्फत। र सुजन गुरुङको 100% रिफन्ड गरेका छौँ भने एलिसा गुरुङको अहिलेसम्म 50,000 रिफन्ड गरिसक्यौँ। र हामीले चाहिँ त्यो 6 लाख रुपियाँ लिइसकेको व्यक्तिसँग सम्पर्क गरेर उहाँले असारसम्म थप 50,000 र आउने भदौसम्म बाँकी रहेको सबै पैसा फिर्ता गर्छु भन्नुभएको छ। हामीले यो मिलेमतो अथवा उहाँहरूको चाहिँ दुइटाको समन्वयमा पैसा फिर्ता गर्यो भने चाहिँ हामी फर्दर चाहिँ लिगल प्रोसिडियर फरवर्ड गर्दैनौँ, नत्र भने यो वैदेशिक ठगीको केसमा हामीले चाहिँ नेपाल प्रहरी मार्फत वैदेशिक रोजगार विभाग मार्फत चाहिँ उहाँहरूलाई कारबाहीको दायरामा ल्याउँछौँ। अहिलेसम्म हामी एक हिसाबले भन्ने हो भने हाम्रोमा परेका केसमा 100% हामीले चाहिँ केही न केही हिसाबले सक्सेस चाहिँ प्राप्त गरेका छौँ।
सुरक्षित आप्रवासन कार्यक्रम सामी केवल सूचना दिने कार्यक्रम मात्र होइन, यो सुरक्षित, मर्यादित र जिम्मेवार वैदेशिक रोजगारीको अभियान हो।
हाम्रो पालिकामा चाहिँ यो सामी कार्यक्रम आर्थिक वर्ष 82-83 देखि सुरु भएको हो। त्यति बेलादेखि लिएर अहिलेसम्म सञ्चालितै छ। यस कार्यक्रम अन्तर्गत चाहिँ हामीले दुईजना कर्मचारीहरू नियुक्ति गरेका छौँ। त्यसमा चाहिँ एकजना मनोसामाजिक परामर्शकर्ता हुनुहुन्छ भने अर्को चाहिँ मनोसामाजिक सूचना परामर्शकर्ता भनेर हुनुहुन्छ। सूचना परामर्शकर्तालाई हामीले माथि जिल्ला प्रशासन कार्यालय अन्तर्गत नै राखेका छौँ। उहाँले चाहिँ त्यहाँ राहदानी बनाउन आउने, नागरिकता बनाउन आउने व्यक्तिहरूसँग चाहिँ काउन्सिलिङ गर्ने, विशेष गरी राहदानी बनाएर बाहिर जानको लागि आउने व्यक्तिहरूलाई चाहिँ काउन्सिलिङ गर्ने काम गर्नुहुन्छ भने हाम्रोमा हुने मनोसामाजिक परामर्शकर्ताले चाहिँ विशेष गरी वैदेशिक रोजगारीबाट फर्केकाहरूलाई चाहिँ मनोसामाजिक परामर्श दिने काम चाहिँ गर्नुहुन्छ। यसरी चाहिँ हाम्रो पालिकामा सामी कार्यक्रम चलिरहेको छ। हाम्रोमा चाहिँ अब छ प्रत्येक वडाहरूमा जम्मा 5वटा वडा हो यस पालिकामा चाहिँ। अब प्रत्येक वडाहरूमा गएर वैदेशिक रोजगारीमा जानुभन्दा अगाडि युवाहरूलाई चाहिँ काउन्सिलिङ गर्ने, एउटा चाहिँ सिप सिकेर वैदेशिक रोजगारीमा जानुपर्छ भन्ने जस्ता विषयहरूमा चाहिँ काउन्सिलिङका कामहरू चाहिँ गरिराख्नु नै भएको छ।
सामी कार्यक्रमले समुदाय स्तरमा सचेतना, कानूनी परामर्श साथै वैदेशिक रोजगारीबाट उत्पन्न पीडा वा समस्याले निम्तने मानसिक असरलाई न्यूनीकरणमा सहयोग गर्न मनोपरामर्श सेवा सुरुवात गरेको छ। चामे गाउँपालिकाका प्रशासकीय अधिकृत तथा सामी फोकल पर्सन रामकुमार श्रेष्ठका अनुसार वैदेशिक रोजगारी बाहेक अन्य कारणले सिर्जित मनोसामाजिक समस्यालाई समेत सम्बोधनको निम्ति मनोपरामर्शकर्तालाई परिचालन गरिएको छ। चामे गाउँपालिकाले विदेशबाट फर्किएका युवालाई प्राथमिकतामा राख्दै स्वरोजगारका लागि अनुदान, उद्यम विकास, कृषि, पशुपालन, व्यवसाय सञ्चालन जस्ता कार्यक्रम सञ्चालन गरिरहेको छ। गाउँमै अवसर सिर्जना गर्नु नै गाउँपालिकाको दीर्घकालीन लक्ष्य हो। विदेश जानु नै गलत होइन, तर गलत बाटो रोज्नु जोखिमपूर्ण अवश्य हो। त्यसैले दलालको भर नपरौं, कानूनी प्रक्रिया पूरा गरौं, श्रम स्वीकृति लिएर मात्रै विदेश जाउँ, सहायता कक्षबाट जानकारी लियौं, सुरक्षित बनौं। सुरक्षित वैदेशिक रोजगार एउटा गन्तव्य मात्र होइन। यो सूचना, तयारी, कानूनी प्रक्रिया, सचेतना र जिम्मेवारीको यात्रा हो। मनाङको हिमाली भूगोलमा सुरु भएको यो सानो प्रयासले धेरै परिवारको भविष्य सुरक्षित बनाउन सक्छ। सही सूचना, सही निर्णय, सुरक्षित भविष्य, यही हो सुरक्षित वैदेशिक रोजगार। सुरक्षित आप्रवासन कार्यक्रम नेपाल सरकार र स्विस सरकारको संयुक्त पहल हो। यसमा नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारको समेत साझेदारी रहेको छ। कार्यक्रमलाई सुरुवातदेखि नै हेल्भेटास नेपालले प्राविधिक सहयोग गरिरहेको छ।